अनि सिम 6वटा आफ्नो नाममा प्रयोग भएका पनि हामी खोजिरहेछौँ। यो लाग्नुपर्ने अनुसन्धानका आधारमा हेर्दाखेरि दुईवटा अरूको नामको प्रयोग गरेर पनि पत्ता लगायौँ।
नवीन रावल भन्ने व्यक्ति कहाँ छन् त? यति बेला पुलिस प्रशासनले यतिका दिनसम्म पनि मुख्य योजनाकारका रूपमा रहेका नवीन रावललाई खोज्न, नवीन रावललाई पक्रन नसक्दाखेरि पुलिस प्रशासनमाथि पनि प्रश्न चिन्ह खडा भइरहेको छ। दर्शकवृन्द,
यसका साथीभाइहरू फेरि मारिने हुन् भने अनि हामीले त यो नन्दु सरकार जिन्दाबाद, नेपाल सरकार मुर्दाबाद भनेर बसे भयो या साइड लागेर बाँच्ने इच्छा भएकाले साइड लाग्यो भयो।
भूपेन्द्र बडुवाल त हामीमाझ रहेनन्, तर भूपेन्द्र बडुवाललाई हत्या गर्ने ती अपराधीहरूको समूह यति बेला कहाँ छ त?
संलग्न 10 जना समातेको छ।
उनीहरूले के भनिरहेका छन् त अहिले? जसलाई समात्यो पुलिसले अहिले, उनीहरूले के बयान दिइरहेका छन् अहिले?
पुलिसको भनाइअनुसार अब यो ग्याङ।
भूपेन्द्र बडुवाल पनि एउटा कुनै ग्याङको नेतृत्व गर्थे लम्कीमा बसेर, होइन? उनी पनि गुन्डागर्दी शैलीका थिए भनेर कतिपय मिडियाले पनि लेखे, होइन? कतिपय मानिसहरूले त्यो पनि भनिरहेका छन्। त्यसमा तपाईँको जवाब के छ? दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। यति बेला म कैलाली जिल्लाको लम्की आइपुगेको छु। 17 दिन अगाडि कैलाली लम्कीका 23 वर्षका भूपेन्द्र बडुवालको हत्या गरिएको थियो। उनलाई निर्ममतापूर्वक लखेटी लखेटी उनको हत्या गरिएको थियो। यो खबर यति बेला सबै देशमा छ। सबै देशवासीहरूले पनि भूपेन्द्रको न्यायको लागि केही आवाजहरू उठाइरहेको मैले महसुस गरिरहेको छु। भूपेन्द्र बडुवाल त हामीमाझ रहेनन्, तर भूपेन्द्र बडुवाललाई हत्या गर्ने ती अपराधीहरूको समूह यति बेला कहाँ छ त? र भूपेन्द्र बडुवाललाई हत्या गर्ने आपराधिक समूहका मुख्य योजनाकार नवीन रावल भन्ने व्यक्ति कहाँ छन् त? यति बेला पुलिस प्रशासनले यतिका दिनसम्म पनि मुख्य योजनाकारका रूपमा रहेका नवीन रावललाई खोज्न, नवीन रावललाई पक्रन नसक्दाखेरि पुलिस प्रशासनमाथि पनि प्रश्न चिन्ह खडा भइरहेको छ। दर्शकवृन्द, आज म भूपेन्द्र बडुवालको घरसम्म आइपुगेको छु। केही दिन अगाडि भूपेन्द्र बडुवालको हत्या पछाडि त्यसको रिपोर्टिङ गर्न र भूपेन्द्र बडुवालको हत्यामा संलग्न अपराधीहरूलाई पक्रनको लागि दबाब दिनको लागि मैले केही भिडियो सामग्रीहरू तपाईँहरूमा आज प्रस्तुत गरेको थिएँ। आज भने म भूपेन्द्र बडुवालको घरसम्म आइपुगेको छु। उहाँको बुवासँग पछिल्लो समयमा के भइरहेको छ त? अपराध गर्ने केही समूहलाई चाहिँ, केही व्यक्तिहरूलाई चाहिँ प्रहरीले पक्राउ गरिसकेको छ, तर मुख्य योजनाकार भनेर यति बेला परिवारले भनिरहेको छ नवीन रावल, उनी चाहिँ कहाँ छन् त? परिवारसम्म के अपडेट दिइरहेको छ पुलिस प्रशासनले? म यो कुरा बुझ्नेछु। स्वागत छ हजुरलाई।
धन्यवाद भाइ।
के भइरहेछ अहिले पछिल्लो समय?
ए हामीलाई अब त्यही हजुरले भने जस्तै यो अपराधी समूहका अब यी उसको टिममा त मैले भने सयौँजना छन् भन्ने सुनिन्छ।
हजुर
त्यसमध्येका हामीसँग 8-10 जना उनीहरू काउन्टमा 8 थियो, अहिले 10 पुगाएका छन्।
हजुर
उहाँहरूको भनाइ के भयो भने हामीले अब विश्वास त मान्नु पऱ्यो नि। उहाँहरू अब कैलाली जिल्ला प्रमुख एसपी साहब चाहिँ के हो भने पहिला मोरङमा पनि अब यो पुलिस प्रशासनमा राम्रो काम गरे हुनाले र फेरि यहाँको लोकलिटी उहाँको बुवाको उहाँको पृष्ठभूमि राम्रो छवि भएको मान्छे हुनाले उहाँले सकेसम्म उहाँलाई मलाई दुईचोटि भेटेर आफैले होइन तपाईँ ढुक्क रहनुहोस्, कसैको अहिले बाहिर यस्तो राजनीतिक संरक्षण भयो, किनभने हामीलाई पनि शङ्का लाग्न लाग्यो, किनभने अरू केटाकेटीहरू समातिने उनी मेन नाइके तिनजनालाई जसलाई भनेका छौँ, अशोक रावल, लोकचन्द शाही र यो चाहिँ नवीन रावल, यिनीहरूले किन समातिँदैनन् त भन्ने प्रश्नमा उहाँहरूको भनाइ के छ भने होइन यो त अब यो बाहिर सुने जस्तै गृह चाहिँ यिनीहरूको आफ्नो ठुलो षड्यन्त्र रहेछ।
हजुर हजुर
अनि सिम 6वटा आफ्नो नाममा प्रयोग भएका पनि हामी खोजिरहेछौँ। यो लाग्नुपर्ने अनुसन्धानका आधारमा हेर्दाखेरि दुईवटा अरूको नामको प्रयोग गरेर पनि पत्ता लगायौँ र उसँग नजिक जोडिएका मान्छेहरू अहिले एक दुईजना जो थपिए उसँग त्यो सिम प्रयोगमा समातियो। एक दुईजना हजुरलाई अब सार्वजनिक गरेका छैनौँ, अरू पनि कोही सिम प्रयोग गर्नेहरूको हामी कहाँ समातेर हामी इन्क्वायरीमै छौँ भने हुनाले ल ठिक छ। त्यसो हो भने हामीले हाम्रा कारणले उहाँहरूको एक दुई घन्टा यो बन्दले पनि अब पुलिस प्रशासन त्यहाँ लाउँदाखेरि हामीलाई अलिकति अप्ठ्यारो हुन्छ। हजुरहरूले केही दिन बन्द गरिदिनु, 8-10 दिनमा हामी केही टुङ्गो लगाउँछौँ भन्ने कुरा ल्याउनु भएको थियो मलाई मुद्दाको दिनसम्म। 10 दिनको बदलामा त 15 दिन लागोस् र हामी त्यो एक दुई घन्टा दुई घन्टा यो ध्यानाकर्षण कार्यक्रम पनि त्यसो बन्द गरेर तपाईँलाई के सहयोग गर्न सकिन्छ, आवश्यक कहाँ पर्छ हामीलाई बोलाउनुहोस् भनेर हामी चुप लागेर बसेका छौँ अहिले। यति गर्दा पनि भएन भने अनि सबै अब मलाई अहिले केही साथीहरू डेली उहाँहरूको भनाइ के भने यो पुलिसले त भुलाउने कुरा गर्छ तपाईँहरू, किनभने उसले त राजनीतिक संरक्षण गरेका छन् र उनीहरूलाई यो गर्नलाई मिलाउनलाई सजिलोमा पार्नका लागि नाइकेहरू लुकाएर राखेका छन्, बाँकीलाई सार्वजनिक गरेर तपाईँलाई यो खालि ढिलो छिटो गराएर ऊ गर्न खोजिरह भन्ने कुरा साथीभाइहरूको आइरहेछ। त्यसैले मैले यो सबै कुरा उहाँलाई दर्शाएँ। तर उहाँहरूको अब अलिकति पृष्ठभूमि एसपी साहबको राम्रो भएको हुनाले र उहाँले त्यो मलाई विश्वास गरिदिनु पऱ्यो भन्ने कुरा गरेपछि हामी विश्वासमा बाँचेको मान्छे हो। अब मेरो छोरा पनि विश्वासले मरे हो साथीको, त्यसैले म विश्वास गर्छु हजुरको। तर अब यो चाहिँ ठिक छ, 10 दिनको बदला 15 दिन लागोस्, 20 दिन लाग्छ भने पनि तर कसरी हुन्छ, यो कहाँ के गरेर हुन्छ। यो दोषी मुख्य फरारी 3टा अभियुक्त र एउटा अर्को ग्रुपको जयन्त साई भन्ने छन्, यी 4जनालाई तपाईँहरूले निर्मूल गर्न सक्नु भएन भने यो दिन प्रतिदिन यसो मेरो छोरा जस्तो भूपेन्द्र जस्तै यसका साथीभाइहरू फेरि मारिने हुन् भने अनि हामीले त यो नन्दु सरकार जिन्दाबाद, नेपाल सरकार मुर्दाबाद भनेर बसे भयो या साइड लागेर बाँच्ने इच्छा भएकाले साइड लाग्यो भयो अब भनेर पनि भनेको छु। उहाँहरूलाई सबै कुरा राख्दाखेरि उहाँहरूले होइन तपाईँ विश्वास गर्नुहोस्, अब धेरै कुरा धेरै ठुलो चलाकी गरेर दुईटीतिर सिम पठाउने, आफू अर्को ठाउँ जाने, अर्कोको सिम प्रयोग गर्ने, अरूलाई युज गरेर फोन गर्ने गरे हुनाले यो समस्या आइरहेछ। हामी जसरी पनि समातेर देखाउँछौँ, ल्याउँछौँ। यो तपाईँलाई यो के अरे होइन उसलाई अब यही गर्छौँ भन्न अहिले नमिल्ने भएर हो, हामी गर्छौँ भने मैले भने अब यो यस्तो अपराधीहरूलाई फेरि तपाईँले बचाउनलाई यो के ऊ के भन्दाखेरि होइन त्यस्तो केही पनि हेर्नुहोस्, अब रिजल्ट हेर्नु होला भने हुनाले हामीले विश्वास गरेका छौँ, आशा गरेका छौँ।
अहिले
हामी आशावादी छौँ, हाम्रो हातमा केही छैन। अरू
चाहिँ कतिजनालाई प्रहरीले आफ्नो हिरासतमा लिएको छ?
10जनालाई लिएको खबर आएको छ।
10 जनालाई।
हजुर,
तपाईँले किटानी जाहेरी कतिजना? 16 जना।
16जना छ, बाँकी 7-8 जना बाँकी छन्।
अब अहिले जसलाई पक्राउ गरेको छ उनीहरू पनि घटनामा संलग्न भएका हुन् कि भनेर त्यो अनुसन्धानको लागि पक्राउ गर्यो कि उनी पनि घटनामा संलग्न छन् नै भनेर पक्राउ गरेको छ?
होइन, यो घटनामा संलग्न व्यक्तिहरूमा 10जना भन्ने छ, घटनाको संलग्न व्यक्तिहरू हुन् भन्ने।
हुन्
अब यो त हामीभन्दा बढी पुलिसलाई थाहा छ, त्यसैले उहाँहरूले यो घटनाको संलग्न 10जना समातेको छ।
उनीहरूले के भनिरहेका छन् त अहिले जसलाई समात्यो पुलिसले अहिले उनीहरूले के बयान दिइरहेका छन् अरे, कसरी यो भयो?
पुलिसको भनाइअनुसार अब यो ग्याङ फायर हाम्रो त्यो के अरे अर्को ग्रुपसँग ग्याङ फायरका लागि यो के अरे उसलाई जयन्त साईलाई मार्नका लागि हामी त्यहाँ केराबारीमा हाम्रो उनीहरूलाई गएौँ भन्ने आएको छ। यो दुईवटा ग्याङको लडाइँ हुने रहेछ, यो त बाबुलाई खालि त्यहाँ अर्कोलाई लिन गएको ठाउँमा प्रयोग भएको छ। यसको आफ्नो केही मैले भने यसको पनि केही छ कि त यताउता तपाईँहरू यो मिडियामा बाहिर आइरहेछ, त्यो त मोबाइल तपाईँहरूसँग छ, 27वटा कल एउटाले गरेर बोलायो, त्योभन्दा अगाडि पनि केही छ कि यिनीहरूको लडाउने धम्काउनेदेखि काहीँ केही कुरा यसले पनि कसैलाई केही गरेको थियो कि भन्दाखेरि त्यस्तो केही छैन। यो खालि त्यो उसलाई साथीलाई र उसले पनि अब यो अहिले योजनामा उसले उसँग मिलेर आयो कि भन्ने थियो त होइन, ऊ चाहिँ 3-4 जना केटाहरू भयो त्यो अर्को ग्रुपसँग मिलेर लड्नका लागि आएका रहेछन्, 3-4 दिन अगाडि आएर रहेछन्, त्यही दिन सिधै आएको होइन। र त्यसको पनि हामी इन्क्वायरी तगडा गरिरहेछौँ भन्ने कुरा पुलिसको भनाइ छ।
जस्तो अब भूपेन्द्र बडवाललाई धेरै पटक यस्तो दिन पनि कपिल श्रेष्ठले फोन गरेका थिए। कपिल श्रेष्ठलाई भेट्नुभयो तपाईँले?
कपिल श्रेष्ठलाई हामीले भेटेका छैनौँ, पुलिसले भेट गराएको छैन।
भेटेको छ। उहाँले चाहिँ के भन्नुभएको छ कपिल श्रेष्ठले? के पुलिस प्रशासनले त सोध्यो होला नि?
पुलिस प्रशासनको भनाइअनुसार म चाहिँ के अरे हामी चाहिँ उसँग त्यो उसले हामीलाई दमन गरिरहेको थियो, त्यसैले हाम्रो यो के अरे हामी चाहिँ उसँग लड्नका लागि काठमाडौँ आयौँ भन्ने टाइपको कुरा छ। उसले पनि 2-3वटा कुरा गरिरहेको छ, क्लियर कुरा आएको छैन भन्ने कुरा गरिरहेको छ पुलिसले।
नवीन लड्न भन्नाले कोसँग? नवीन रावल?
को ग्रुपसँग लड्नका लागि आयौँ भन्छ अरे, त्यो कहीँ अब हामीलाई अहिले उम्किनलाई अब लड्ने देखाएर यो उसैसँग मिलेर आयो कि भन्ने हामीलाई त शङ्का लागेको छैन, किनभने उसै बोलाएर गएर भयो। त्यसैले के अब भूपेन्द्र पनि त्यहाँ लड्नलाई गयो भने पनि पत्ता लगाउनुहोस्, त्यो मोबाइल मार्फत लड्न आऊ, झगडा आऊ, खुकुरी ल्याऊ, बन्दुक ल्याऊ, चलाउँ, लडौँ मरौँ भनेर आयो कि त के हो कि भन्ने कुरा गर्दा त्यस्तो केही हुँदैन, देखिन्न। कपिल श्रेष्ठले चाहिँ उसले आफू बच्नकै लागि भूपेन्द्रलाई बोलायो भन्ने कुरा आएको छ। अरू बाँकी इन्क्वायरी हामी गरिरहेछौँ, त्यसले भनेर मात्र हुँदैन भन्ने कुरा पुलिसको भनाइ छ अहिले।
कपिल श्रेष्ठ र भूपेन्द्र बडवाल अनि कपिल श्रेष्ठको परिवार र तपाईँहरूको परिवारको सम्बन्ध के हो? कतिको नजिकको सम्बन्ध हो?
अब उसको ड्याडी पनि यहाँ बस पार्क बनेदेखि नै ऊ एउटा काउन्टरमा काम गर्ने साथी हो। ऊ र हाम्रो बिचको अब हामी व्यापारी र ऊ चाहिँ आफ्नो उसमा काम गर्ने साथीभाइको सम्बन्ध राम्रै छ, राम्रै थियो, अहिलेसम्म छ। तर यो अहिलेसम्म मलाई उसको बाबुले पनि भेट्न सकिरहेको छैन। मेरो छोरा त्यो साला अपराधी, मेरो छोरा लडाइँ झगडा गर्नेवाला हो, डम्बर दाईको छोरा कहिले लडाइँ झगडा नगर्नेलाई लिएर फसाएर मार्यो, बरु यो आफू मरे भए मलाई के हुन्थेन, म डम्बर दाईलाई कसरी अनुहार देखाउँ, मलाई अप्ठ्यारो लाग्छ भन्छन् साथीहरू, अरूले आएर मलाई सुनाउँछन्। मैले भने अब त्यो हो, जो गार्जेनले गलत गर्न सिकाउँछ त्यो गार्जेनले रियलाइज गर्ने हो। अब उसले बाबुले नसिकाइकन, बाबुले नथाहा पाइकन गरेको कुरा रियलाइज गरेको के अर्थ हुन्छ भनाइ मेरो हो।
भूपेन्द्र बडवाल र कपिल श्रेष्ठको कस्तो थियो सम्बन्ध? जस्तो तपाईँले के बुझ्नु भएको छ?
अब यसको होइन, अहिले त्यही त भने यिनीहरूको साथीभाइको सम्बन्ध 10-12 वर्ष भयो होला। अब यिनीहरूको आफ्नो निकट सम्बन्ध थियो। अब अरू बाँकी राम्रो नराम्रो लडाइँ झगडा के हुन्थ्यो कि उनीहरूलाई आन्तरिक त्यसो केही भए त्यति नहोला, देखाएको छैन हामीले त। अब यिनीहरू यहाँ भए पनि भेटघाट गर्ने, कहिलेकाहीँ मेरो घरमै आएर खाना खाने गर्थ्यो। त्यसैले अब उता भए पनि काठमाडौँमा पनि यिनीहरूको भेटघाट भयो होला।
भन्ने लाग्छ। र अस्ति के अरे उसको यो कमल शाही भन्ने केटालाई, गोरख शाहीजीको छोरालाई पनि एउटा नवीन ग्रुप नन्दु ग्रुप भन्नेले खुकुरी हानेपछि अनि तिनीहरूले ब्लडको व्यवस्था भूपेन्द्रले त्यहाँ गर्यो भन्ने अर्को चार्ज पनि लगायो भन्ने कुरा सुनिन्छ। अब ऊ साथीभाइ हो, मर्न लागेपछि गऱ्यो होला, किन मभन्दा बढी सामाजिक टाइपको थियो मेरो बाबु, त्यसले गर्दा त्यो पनि एउटा चार्ज लगाएको भन्ने कुरा छ। अब यस्ता यस्तै कुराहरूले र केही गरे हुन सक्छन् भन्ने अब हामीलाई अहिले उसमा कल्पना भइरहेछ भनौँ न।
जस्तो तपाईँहरू एकदम ठुलो दुःखमा हुनुहुन्छ, आफ्नो भएको एउटा छोरालाई गुमाउनु भएको छ, संसार गुमाउनु भएको छ, छोरो भनेको संसार हो, यस्तो गुमाउनु भएको छ तपाईँले।
संसार हो, के गर्नु सकिन्छ
तर पछिल्लो समयमा यो जुन किसिमको खबर आइरहेछ त्यो खबरहरूले सायद तपाईँहरूलाई पनि अझै दुखित बनाएको होला कि जब जसरी भूपेन्द्र बडुवालको हत्या गर्यो, तर खबरहरूमा अथवा कोही मान्छेले भन्दाखेरि चाहिँ के भनेका छन् भने भूपेन्द्र बडुवाल पनि एउटा कुनै ग्याङको नेतृत्व गर्थे लम्कीमा बसेर होइन, उनी पनि गुन्डागर्दी शैलीका थिए भनेर कतिपय मिडियाले पनि लेखे होइन, कतिपय मानिसहरूले त्यो पनि भनिरहेका छन्। त्यसमा तपाईँको जवाब के छ?
होइन। मेरो भनाइ त्यही त मैले भने नि, यो युट्युबमा आयो यस्तो आयो भनेर युट्युबहरू देखायो। अहिले मैले त अस्ति म 13 दिन तिथि उम्किसकेपछि मोबाइल समातेको छु, युट्युबमा मैले हेरेँ एक दुईजनाले लेखेका छन्, अब दिपक मनाङीको फोटो राखेर तल हालेको लडेको यताउता देखाएर कसैले आफ्नो भनौँ न कोही कसैले कसको नियतले बोलिरहेछन् भन्ने कुरा थाहा भएन। मेरो आफ्नो सोचाइ के हो भने मिडिया भने त सबैले सबै कुरा अध्ययन गरेर लेखिदिँदा राम्रो हुन्छ भन्ने लाग्छ। अब भूपेन्द्र पनि त्यो नेतृत्व त्यस्तो टाइपको कसैलाई धम्काउने थर्काउने लड्ने झगडा गर्ने 22-23 वर्षको उमेर त मलाई लाग्छ हेर्दाखेरि सबैले भन्छ त्यसको त्यो धम्काउँदा थर्काउँदाखेरिको पनि त्यो ऊ चाहिँ हेर्नुभयो भने थाहा पाउनु होला। र उसको त्यो मैले कहिले पनि उसलाई हाँस्या बाहेक अरू देखाएको छैन। मैले मेरो छोरा भनेर भन्नुभन्दा पनि त्यो प्रमाण ल्याउनुहोस् भनेर मैले सिडिओ साहब एससी साहबहरूलाई पनि भने, हजुरहरूको मिडिया मार्फतै त्यो लेख्ने बनाउने यो मेरो नजरमा त फ्याक्ट न्युजहरू बनाएर जो गरिरहेछन्, यो यी साथीहरूले पनि यही न्युज मार्फत के बुझिदिनु पऱ्यो भने उहाँ एउटा म मिडियाकर्मी हो भन्ने गर्व गरेर यो नेपालका साथी यो गाउँ गल्ली कुनामा आफ्नो मेसेज पठाउन चाहन्छन् भने भूपेन्द्र कुन टाइपको अपराधी हो र कुन टिमको त्यसको टिम के हो र कुन टिमको नेतृत्व गरेको थियो त्यसको त्यो चाहिँ पर्दाफास गर्नुपर्छ। र मैले पनि अनि मेरो छोरा पनि यो अपराधी समूहमा थियो अथवा मेरो छोरा कम भयो सानो भएर मऱ्यो अरू ठुलो ग्रुपले मार्यो भने चित्त बुझाउँला, होइन भने मलाई लाग्छ अहिलेसम्म मैले लड्यो झगडा गऱ्यो तपाईँ छोराले यो गर्यो भनेर कसैसँग मलाई 5 रुपियाँ खाएर कसै तिरेको छैन, कहीँ लिनु दिनु यसो जताउता कसैसँग केही गर्यो भन्ने कुरा मैले नपाए हुनाले म त्यो गर्न सक्दिनँ। मैले मेरो जीवनमा कमजोरी भनेकै उसको 2 वर्षदेखि बाल पाल्ने कुरामा कम्प्लेन हुन्थ्यो, त मेरो छोरा हुने भएपछि मैले त बाबु मेरो नागरिकता पनि नभए तँलाई बनाएको कुरा गलत गरेँ क्या हो भनेर समेत हाँसी मजाक गरेर साथीभाइहरूलाई समेत थाहा छ, यतिसम्म अङ्कलले यसो पनि भन्नुभयो भनेर मलाई प्रश्न गर्थे केटाहरूले। किनभने भाइ हामी एउटा संस्कारमा हुर्क्यौँ, हाम्रो संस्कारभन्दा बाहिर यो चाहिँ गर्नु हुँदैन, किनभने बाल पालेको कुरालाई हामी यो लुखा मन्त्रीहरूले मात्रै गर्छन्, यो ठुलो बाल पालेर यो उ गरेर गर्नु हुँदैन भन्ने कुराको मात्रै म जहिले पनि गरिरहन्थेँ। र यो अहिले मिडियाहरूमा त्यो कसले जानी नजानी गरे आउन् भने रियलाइज गर्नु पऱ्यो, नभए त्यो यस्तो त्यसो लाग्छ भने उहाँहरूलाई या केही छ भने त्यस्तो प्रमाण मलाई ल्याएर मलाई रियलाइज गराइदिनु पऱ्यो भन्ने मेरो भावना हो।
म अन्त्यमा छु। तपाईँको परिवारमा ठुलो दुःख छ होइन, जिन्दगीभर नै एउटा घाउ छ भनौँ होइन, अब त्यो मेटेर मेटिन पनि सक्दैन।
हो किन्दैन
तर अब अहिले पछिल्लो समयमा कसरी, जस्तो आमा त अब अस्ति नै म आउँदा पनि उहाँको आँखामा आँसु थियो, आमा हो होइन, बाहिर लुकाउन सक्नु देखाइहाल्नुहुन्छ। तपाईँ त आफ्नो बरु पुरुष भएको हिसाबले धेरै कुराहरू दबाएर राख्नुपर्ने हुन्छ, आँसु लुकाएर राख्नुपर्ने हुन्छ। तपाईँहरूले अब कसरी आफूलाई, तपाईँको परिवारलाई कसरी सम्हाल्न सकिराख्नु भएको छ यति बेला यो क्षणमा? 17 दिन भइसकेको छ।
होइन, म त त्यही भने मभन्दा म त साथीभाइहरूसँग यताउता हिँड्नुपर्छ र सबै साथीभाइ भेटिन्छन्। मलाई अब भनौँ अब रोएर के हुन्छ, जे हुनु भइहाल्यो, अब केही गरौँला उसका विचार। मैले त्यसैले म्याडमलाई अब आएर रात दिन रोया मात्रै देखिरहेको हुनाले अब रोएर के हुने, ऊ हामीसँग यति हामी मर्न सबै मर्ने हो, अब उसले अलिक ढिलो मर्नुपर्ने थियो, हामीभन्दा छिटो मऱ्यो। अब यतिलाई चित्त बुझाउ के छैन, उसका अधुरा विचारहरू उसको सामाजिक भावनालाई अब उसको भूपेन्द्र ट्रस्ट मार्फत के गर्न सकिन्छ, अब सरकारले पनि केही गरिदियो भने हामीले पनि के गर्न सकिन्छ भने उसका अधुरा विचारहरू, अब कलेजको कुरा थियो, अरू कुराहरू होला नि, त्यो सोचौँला गरौँला। अब हामी मान्छे भने यस्तो चिज हो, सामाजिक प्राणी भइसकेपछि सामाजिक काम कार्य क्षेत्रहरूमा गर्दा राम्रो हुन्छ। उसका विचारहरू अब पुरा हुन नसकेका कुराहरूलाई हामीले के सपोर्ट गर्न सके गरौँला। आमा बाबु अहिले नै गएर रोयौँ करायौँ भने हामी पनि अब छिटो मर्ने हो, त्यो मरेर भन्दा बाँचेर के सहयोग गर्न सकिन्छ, ऊ ढिलो मर्नुपर्ने थियो छिटो मऱ्यो भन्ने मात्रै हो। यसरी अब चित्त बुझाउँ भनेर सेयरिङ गर्छु, त्यति एकछिनलाई हुन्छ त्यो, फेरि केही न केही अब यो फोटा टिकटक अहिले दुनियाँ केही भइरहेको हुनाले अब यो अरू तनाव हुन लाग्यो, अरू समस्या आइरहेछ, यो यस्तै हो।
ठिक छ, अब हजुरहरूले पनि आफूलाई सम्हाल्नु होला होइन। र धेरै नेपालीहरूले यति बेला भूपेन्द्र बडुवालको न्यायको लागि लडिराख्नु भएको छ, किनकि धेरै ठाउँबाट मैले आवाज उठाएको पनि महसुस गरेको छु। हामी सबैको एउटै माग के हो भने भूपेन्द्र बडुवालले न्याय पाउनुपर्छ, भूपेन्द्र बडुवालको परिवारले न्याय पाउनुपर्छ। भोलि बिहान अर्को भूपेन्द्र बडुवाल मर्न नपरोस्, अर्को भूपेन्द्र बडुवालको परिवार जस्तै अर्को परिवार होइन लाई दुःख नपरोस् भन्ने हामी सबैको माग हो। कुराकानीको लागि धन्यवाद।
धन्यवाद।